हरिः ॐ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवम सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता।
समस्त नेपालीहरूको महान चाड बडा दशैंले भर्खरै मात्र यस वर्षको लागि बिदा लिएको छ। अब तुरुन्तै शुभ दीपावलीले हाम्रो ढोका ठकठक्याउनेछ। चाडपर्वको यस रमाइलो माहौलमा सबैलाई आफ्नो घर परिवारसँग बसेर रमाउने इच्छा हुन्छ। आफन्तजनहरूसँगको भेटघाट, नयाँ लुगा, मिष्ठान्न भोजन र विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरूले यस चाडको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई अझ बढाएको छ। बडा दशैंले आफ्नो छुट्टै धार्मिक तथा सांस्कृतिक मूल्य मान्यता बोकेको छ। असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाइने यो चाडको आफ्नै बेग्लै किसिमको मौलिकता रहेको छ। नेपाली कला, संस्कृति र मौलिकतालाई जोगाइराख्नको लागि अन्य चाडपर्व जस्तै नेपाली सेना परिवारमा पनि बडा दशैंलाई सम्पूर्ण विधिविधानपूर्वक मनाउने परम्परा रहिआएको छ। आज हामी नेपाली सेना परिवारमा ड्युटीमै रहेर दशैं मनाउने परम्परालाई देखाउन गइरहेका छौँ। बडा दशैंको पहिलो दिन अर्थात् घटस्थापना। यस दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यस दिन घट कलशको स्थापना गरी दशैं घर वा पूजा कोठामा जौ लगायत अन्य अन्नको जमरा राखिन्छ। नेपाली सेनाको ब्यारेकहरूमा पनि यस दिन सम्पूर्ण विधिविधानका साथ जमरा राखिन्छ। काठमाडौँको हनुमान ढोका परिसरमा जमरा राख्ने दशैं घर रहेको छ।
प्रथमं शैलपुत्री च, पहिलो दिन चाहिँ प्रथम घटमा चाहिँ शैलपुत्री भगवतीको आराधना गरिन्छ। घटस्थापन, पहिला घटस्थापन गरिन्छ। घटस्थापन गरेको स्थानमा थालीमा ताम्रपात्रमा ओमकार लेखी सुवर्णमय सुवर्ण प्रतिमा स्थापन गरी त्यहाँ महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको स्थापना गरी पूजा आराधना गरिन्छ। दोस्रो दिन ब्रह्मचारिणीको नाममा घटमा घैँटोमा पूजा गरिन्छ। तेस्रो दिन चन्द्रघण्टाको नामले भगवती माताको आराधना गरिन्छ। चतुर्थम कुष्माण्डेति चतुर्थकम, चतुर्थ दिन कुष्माण्डा भगवतीको नाममा आराधना गरिन्छ भने पाँचौँ दिन स्कन्द माताको नाममा पूजा गरिन्छ। छैठौँ दिनमा कात्यायनीको माताको नाममा पूजा गरिन्छ भने सातौँ दिन कालरात्रि माताको नाममा पूजा गरिन्छ। त्यसै गरी आठौँ दिन महागौरी माताको नाममा पूजा गरिन्छ भने नवरात्र अर्थात् नौ दिनको दिन सिद्धिदात्री भगवतीको नाममा पूजा गरिन्छ।
नवरात्रिको सातौं दिनलाई हामी महासप्तमी अथवा फुलपाती भनेर चिन्ने गर्दछौँ। यस दिन नवपत्रिका अर्थात् बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू दशैं घरमा भित्र्याउने गरिन्छ। महासप्तमीको दिन काठमाडौँको टुँडिखेलमा नेपाली सेनाद्वारा फुलपाती बढाइ कार्यक्रम गरिन्छ। यसै दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती हर्षोल्लास तथा बढाइका साथ हनुमान ढोका दरबारमा भित्र्याइन्छ।
छैठौँ दिनको दिन भोलिपल्टको फुलपाती भित्र्याउने कार्यको निमित्त बेलपत्र बिल्लो निमन्त्रण भनिन्छ। छैठौँ दिनको रात्रिको साँझ सायङ्कालमा बिल्लोपत्र बेलको रुख नजिक गएर हामीले त्यहाँ भोलिपल्ट हजुरलाई टिपेर पूजा आर्चना गर्न पाऊँ भनेर एउटा उहाँको सामुन्ने पूजा आराधना गर्छौँ र त्यो बेल हामीले टिप्छौँ र नवपत्रिका भनिन्छ। कदली, दाडिमी, धान्य, हरिद्रा, मानकम कचु, बिल्वाशोकौ जयन्ती च विज्ञेया नवपत्रिका भनिन्छ। यो नवपत्रिका फुलपाती भित्र्याउने साइतमा जमरा राखिएको स्थानमा ल्याएर हामीले भित्र्याउँछौँ।
नवरात्रिको आठौं दिन अर्थात् महाअष्टमीको दिन आआफ्ना कुलदेवी देवतालाई पूजा गरी बलि दिइन्छ। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर महाअष्टमीको रात नेपाली सेनाको सम्पूर्ण ब्यारेक घरहरूमा देवी महाकालीको पूजा गरिन्छ।
महाअष्टमीको बिहान महागौरीको पूजा षोडशोपचारले गरे पश्चात दिउँसो मध्याह्नमा केही पनि खाइँदैन। एक छाक खाएर व्रत उपासना गरेर बेलुका राति मध्याह्नमा चाहिँ 12 बजे माता उपासना गरिन्छ र सो पूजाबाट माता काली प्रसन्न भएर भक्तहरूमा चाहिँ ऊर्जा प्रदान गर्नुहुन्छ भन्ने विश्वास रहिआएको छ र सोही ऊर्जाद्वारा नै हामी लडाइँमा विजय प्राप्त गर्छौँ भन्ने अर्को पाटो पनि प्रसङ्ग छ।
नवरात्रिको नवौं दिन अर्थात् महानवमीमा विशेष गरी सिद्धिदात्री देवीको पूजा गरिन्छ। यस दिन नेपाली सेनाका सम्पूर्ण ब्यारेकहरूमा कलपूर्जा, औजार, हात हतियार तथा सवारी साधनहरूलाई पूजा गरिन्छ। यस दिन ब्यारेक घरहरूको कोतमा अरू पूजाको अतिरिक्त विशेष गरी मौलो पूजा र निशान भगवतीको पूजा गरिन्छ। नेपाली सेनाको मूल कोत अर्थात् हनुमान ढोकामा यस दिन विशेष पूजा सम्पन्न गरिन्छ। यस दिन नेपाली सेनाका प्रधान सेनापति तथा रथीवृन्दहरूद्वारा निशान भगवतीको पूजा गरिनुका साथै नव आयुक्त अधिकृतहरूद्वारा शपथ ग्रहण कार्यक्रम समेत गरिन्छ।
नवमीको दिन सिद्धिदात्री देवीको पूजा अर्चना गरिन्छ। सिद्धिदात्री जो सबै प्रकारको सिद्धिहरू प्रदान गर्नुहुन्छ, उहाँ देवीको पूजा गर्नाले सबै आफ्नो मनले चिताएका कुराहरू सिद्ध हुन्छन् भन्ने जनविश्वास रहिआएको छ। यसरी नवरात्रिभरि पूजा गरिएको, व्रत बसिएको सम्पूर्ण कुराहरू, सङ्कल्पमा उल्लेखित कुराहरू पूर्ण होस्, सिद्ध होस् भन्नका निमित्त सिद्धिदात्री देवीको पूजा गरिन्छ।
नवरात्रिको दशौं दिनलाई विजयादशमी पनि भनिन्छ। नेपाली सेनाको सम्पूर्ण युनिटहरूमा यस दिन आफ्नो कमान्डरको हातबाट देवी भगवतीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गर्ने गरिन्छ। यस दिन प्रधान सेनापति, रथीवृन्द लगायत सैनिक अधिकृतहरू राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपतिको हातबाट टीका तथा जमरा ग्रहण गर्ने गर्दछन्। यसैगरी नेपाली सेनाका सकल दर्जाले प्रधान सेनापतिज्यूबाट विजयादशमीको अर्को दिन टीका तथा जमरा ग्रहण गर्ने गर्दछन्। नेपाली सेना एक सिङ्गो परिवार हो र चाडपर्वको दौरान आफ्नो परिवारजनबाट टाढा भएको महसुस नहोस् भन्ने हेतुले ब्यारेकहरूमा एक पारिवारिक माहौल तयार गरिएको हुन्छ। छुट्टीमा जान नपाएका सकल दर्जाले यस दिन ब्यारेकभित्र बसेर टीका र जमरा ग्रहण गरी रमाइलो गर्ने गर्दछन्। यसले एक अर्काबीच भाइचारा तथा सामिप्यताको महसुस गराउन मद्दत गर्दछ।
अर्को प्रसङ्ग अनुसार महिषासुर नाम गरेको दैत्यले पृथ्वीको विभिन्न स्थानमा अत्याचार अन्याय गर्दै जाँदाखेरि माता क्रोधित भएर देवी दुर्गाको अवतार लिएर महिषासुरको अन्त्य गरेर जनकल्याणको लागि देवी माताले अवतार लिएको हुँदाखेरि असत्यमाथि सत्यको विजय भएको दिन मानेर दशैंलाई विजयादशमीको रूपमा मनाउने चलन पनि रहिआएको छ।
विजयादशमीको अन्तिम दिन अर्थात् कोजाग्रत पूर्णिमाको दिन सम्पूर्ण ब्यारेक घरहरूमा राखिएको जमरा नजिकैको नदीमा लगी विसर्जन गरिन्छ।
कोजाग्रत पूर्णिमामा नेपाली सेनामा विशेष गरेर अखिल बलिपूर्ति भन्ने चलन रहिआएको छ। सो दिन चाहिँ घटस्थापनादेखि पूर्णिमासम्म गरिएका विभिन्न पूजाहरूमा गरिएका बलिहरू पूर्ण होस् भनेर बलि दिइन्छ। त्यसमा बलिमा अब कुबिन्डो पनि दिन सकिन्छ र सो पूजा पश्चात देवी विसर्जन गर्नलाई घटस्थापना गरिएको घट अथवा घडा र जमरा सबै निकालेर पवित्र नदीमा लगेर सेलाउने चलन रहिआएको छ।
नेपाली सेनाले बडा दशैंको सम्पूर्ण दिनहरू विधिवत पूजा अर्चना गरी सम्पन्न गर्नका अलावा सकल दर्जा तथा तिनका परिवारलाई मनोरञ्जन तथा सुविधाहरू दिनको निमित्त विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछ। सकल दर्जाका परिवारहरूलाई ब्यारेकमा बोलाई विभिन्न मनोरञ्जनात्मक खेलहरू लगायत बडा खाना अर्थात् दशैंको अवसर पारी भोजको आयोजना गरिन्छ। यस किसिमको कार्यक्रमहरूले सकल दर्जा तथा उनीहरूको परिवारजनबीच एक रमाइलो वातावरणको सृजना गर्दछ। यति मात्र नभई नेपाली सेनाले सकल दर्जालाई दशैंको अवसरमा घर आउन जानमा सहजता ल्याउनको लागि सहुलियत बस तथा फ्लाइट सेवा सञ्चालनमा ल्याएको छ। दशैंको बेला सार्वजनिक सवारी साधनमा यात्रुको चाप र त्यसले सकल दर्जालाई भएको असुविधालाई मध्यनजर गर्दै हाल दशैंको अवसरमा यो सेवा सञ्चालनमा ल्याइएको हो।
एकदम सराहनीय काम छ यो, एकदम मन पर्यो, राम्रो भयो। हामीले गाडी नपाएर असुविधा भइरहेको थियो, हजुरहरूले धेरै नै सुविधा दिनुभयो है, यसमा एकदम धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानु, जहिले पनि नेपाली सेनाले राम्रै काम नै गरिराखेको छ होइन। एकदम खुसी लाग्यो, रमाइलो लाग्यो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
नेपाली कला र संस्कृतिको संरक्षण र सम्वर्धनमा सदैव लागिरहने नेपाली सेनाले नेपालका हरेक चाडपर्व तथा सम्पूर्ण परम्परागत रीतिरिवाजहरूको जगेर्ना गर्दै आइरहेको छ। चाडपर्वको नाममा धार्मिक तथा सामाजिक रूपमा समाजमा दिन प्रतिदिन फैलिरहेको विकृति र हराउँदै गइरहेको मौलिकताको अगाडि चाडपर्वको वास्तविक अर्थ र विशेषतालाई प्रष्ट बनाउन नेपाली सेनाले महत्त्वपूर्ण योगदान दिएको छ। आगामी दिनहरूमा पनि आफ्नो धर्म र संस्कृति संरक्षणमा नेपाली सेनाले उल्लेखनीय योगदान दिन सक्षम होस्, हाम्रो शुभकामना।